च्यानल फिफी भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले बेलुकाबाट सुरु गरेको छु भिडियो होइन। दुई दिन भयो पानी चाहिँ त्यति परेको छैन होइन। हजुरहरूकोतिर के छ कुनि होइन, धरानतिर चाहिँ त्यस्तो छैन। हिजो चाहिँ दिउँसो एकैछिन यस्तो आँधीबेरी आउला जस्तो भएको थियो कि सबै उडाइदिएर यताउति बटाबुटी होइन। भरे पर्न चाहिँ पर्यो तर त्यस्तो धेरै परेन। अनि आज चाहिँ त्यति धेरै परेको छैन, रातभरि पनि परेन, अहिले पनि परेन, तर पर्ला पर्ला जस्तो छ क्या आकाश हेर्दाखेरि चाहिँ। हेलो, आज चाहिँ म चाहिँ मोमोको तयारी गर्दैछु। आज चाहिँ मलाई चाहिँ फिफाले सी मोमो बनाएर खुवाउने अरे भनेर अनि यो चाहिँ रेडी गरेर राख ल मोमोको सबै भनेर भनिसकेको छ। अनि आफू चाहिँ वाक गर्न गइसकेको छ। अनि मैले चाहिँ यहाँनिर मैदा चाहिँ रेडी गरिसकेको छु। आज चाहिँ मैले मैदा नै बनाउन लागेको होइन, मिठो हुन्छ नि त, कहिलेकाहीँ खाँदा त केही हुन्न। अनि मैले यहाँनिर किमा रेडी गरिसकेको छु। यो चाहिँ चिकन किमा हो। अब चाहिँ मैले यहाँनिर मोमो रेडी गरेँ होइन, प्याक गरेर यहाँनिर दुई भाँडा राखेको छु। हामी दुईजनालाई त दुई भाँडाले पुगिहाल्छ। हाम्रो चाहिँ यहाँनिर सी मोमोको तयारी हुँदैछ। मैले स्टिम गरेर राखिदिइसकेको छु होइन। अब यसमा चाहिँ यहाँनिर लसुन फुराइछु। अनि हामीले चाहिँ केचप सेचप चाहिँ हालेको छैन होइन। केचपको साटोमा चाहिँ टमाटर हालेर राखेको छ। फिफालाई मन पर्दैन, अनि त्यही भएर टमाटरको पेस्ट बनाएर चाहिँ पकाउँदैछौँ। ल अब चाहिँ यहाँ चाहिँ तयारी भइसकेको छ। क्याप्सिकम, प्याज, हरियो खुर्सानी, अनि यहाँ धनियाँ छ। अहिले त धनियाँ पनि के साह्रो महँगो बाबा, एकदम अमृत जस्तै छ धनियाँ। यहाँनिर सस पाक्दैछ, यसलाई चाहिँ अलिकति टाइम लाग्छ। मैले चाहिँ पिरो बनाइछु भनेको छु। अब खोइ डल्ले ल्याउनु पर्थ्यो रहेछ है बुढा, डल्ले खुर्सानी ल्याउनु पर्ने रहेछ, खै ल्याइएन। सस चाहिँ पाकिसक्यो होइन। अनि यसलाई चाहिँ हामीले निकालेको छौँ। अब यहाँ कराई बसालेको छ त्यो यसको लागि चाहिँ। अब चाहिँ प्याज र खुर्सानी अनि पकाएको। हजुरहरूले पनि यसरी नै बनाएर खानु होला। ग्यासको चाहिँ सर्टेज छ अरे, त्यही भएर चाहिँ हामी चाहिँ इन्डक्सनमै पकाउँछौँ। अनि अलिकति साउन्ड चाहिँ आउन सक्छ होइन। सस पनि यहाँ राखिसक्यौँ हामीले। अनि सोया सस र भिनेगर हालेको छौँ थोरै टेस्टको लागि। है, नटास्नु पर्ने हो, अघि निकालिदिनु पर्ने रहेछ है। वाउ, कस्तो राम्रो देख्यो। हामीले केचप नहालेको भएर अलिकति कलर चाहिँ आएन, केचप नहाने भनेर। अब चाहिँ हाम्रो सी मोमो चाहिँ खानको लागि रेडी भयो। अब यसलाई चाहिँ हामी तातो खान्छौँ। हजुरहरूले पनि बनाएर खानु होला यसरी नै होइन। यो चाहिँ मेरो हो। आज चाहिँ मैले पनि चिट डे मनाइदिएको। अब चाहिँ हाम्रो डिनर रेडी भइसकेको छ। यहाँ छ मिठो मिठो सी मोमो। फिफा उता खाँदै होसिन्छ। कस्तो भएको रहेछ? मिठो छ? चियर्स।
केचपहरू त्यो स्पाइसी ससहरू हालेको मिठो हुन्थ्यो होला होइन। हामीले चाहिँ खाँदैनौँ त्यस्तो, अनि त्यही भएर चाहिँ ठिकै छ होममेड, मिठो भएको छ। कति एउटै मोमो खानु भनेर अनि पिरो ठिक्क भएछ है बुढा। आवाज पनि आएन हौ, मिठो भएर खाएको खाइ भयो। फेरि फिफी डाइटिङमा हुनुहुन्छ, मोमो खानुभयो भन्नु होला होइन, कहिलेकाहीँ चाहिँ खाँदा हुन्छ, केही फरक पर्दैन। पहिला पनि मैले खाएरै घटाएको 10 केजी, फेरि बढाएको खाएरै हो 10 केजी। कहिले कहिले खाँदा केही नि हुँदैन। मलाई चाहिँ यसको क्याप्सिकम प्याजहरू मिठो लाग्छ क्या। आफू पऱ्यो प्याज लभर। पिरो, मैले भनेको जस्तै पिरो भयो चट्टसँग। पिरो खानु मन लाग्यो। प्याज दिँदै होइसिन्छ पिपाइ त। यो चाहिँ मेरो लेमन वाटर हो होइन, अघि नै राखेको थिएँ मैले। एकदमै मिठो बन्यो, धेरै पनि खाइयो अझ।
खाइ पनि सकेँ मैले होइन। हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो भने चाहिँ हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानु होला होइन। हजुरहरूले टमाटर नहालेर केचप हालेर खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ होइन। हामी चाहिँ केचप नखाने भएको भएर चाहिँ हामीले चाहिँ टमाटर हालेको हो। अनि ल अब यति भन्दै आजको भिडियो चाहिँ टुङ्ग्याउन चाहन्छु। बाई।